लसो नमस्ते टसी देलेक सम्पूर्ण दुईसुमलाई हेरिरहनुहुने धर्मप्रेमी मित्रजनहरूमा आज चाहिँ म एकै जुनीमा बुद्धत्व प्राप्त गर्नुभएको महायोगी मिलारेपाको तीर्थस्थल दर्शनको निम्ति आएको छु। जुन यो तीर्थस्थल रहेको छ दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 1 मा। यस तीर्थस्थलमा चाहिँ चक्रसम्भव लगायत विशेष गरी काग्यु परम्पराको विभिन्न गुरुहरूको चाहिँ प्रसिद्ध तीर्थस्थल रहेको छ। मैले देखाइरहेको डाँडा हिमाल चाहिँ चक्रसम्भवको हिमाल हो। अनि यतापट्टि रहेको छ जुन वज्रपानीको हिमाल। वज्रपानीको हिमाल पछाडि चाहिँ महामञ्जुश्रीको हिमाल रहेको छ। जुन यतापट्टि देखिरहेको चाहिँ यो जुन अलिअलि हिमाल हिउँ भएको चाहिँ यो चाहिँ करुणा अवलोकितेश्वरको हिमाल हो। अब मैले सुरु गर्न गइरहेको छु। तीर्थ यात्रा चाहिँ कसरी हुन्छ, तीर्थ दर्शन कसरी जान्छ भन्दाखेरि नेगो छ्याक्चाल गाङ पनि भन्छ, छ्याक्चाल गाङ पनि भन्छ। जुन तीर्थ दर्शन जानुभन्दा अगाडि सानो एउटा डाँडा आउँछ, त्यो चाहिँ ढोक गर्ने डाँडा पनि भन्छ, तीर्थद्वार पनि भनिन्छ। यस तीर्थद्वारमा आएर चाहिँ हामीले यसरी तीनचोटि ढोक गरेर चाहिँ हामी तीर्थ दर्शन सुरु गर्छौँ। यसरी तीनचोटि ढोकिसकेपछि चाहिँ हामीले शरणगमन पाठहरू गर्छौँ। त्यस पछाडि चाहिँ सप्ताङ्गी पाठ पनि भन्छ, हामीले यानला दुम्बा पनि भन्छ। यस्तोहरू गरेर चाहिँ हामीले मण्डला अर्पण गरिन्छ। किन गरिन्छ भन्दाखेरि हामी तीर्थ दर्शन यात्रा गर्दाखेरि चाहिँ हामीलाई विभिन्न विघ्न बाधा नआओस्, तीर्थ दर्शन आउँदाखेरि हामीले चढाउनको निम्ति धन दौलत केही ल्याउन नसके तापनि हामी एकदमै प्रसिद्ध मन लिएर चाहिँ आएको छु भन्ने चाहिँ यसरी मण्डला अर्पण गरिन्छ। त्यस पछाडि चाहिँ हामीले सोलदेव पनि भन्छ, प्रार्थनाहरू गरेर चाहिँ तीर्थ दर्शन गरेको पुण्य चाहिँ सर्वसत्व सर्वप्राणी जगतको हितार्थको निम्ति चाहिँ हामी तीर्थ दर्शन आएको हो भनेर चाहिँ यसरी तीर्थ दर्शन गर्यो भने चाहिँ परिभाषिक रूपी तीर्थ दर्शन हुन्छ, जुन मैले म साथसाथै हजुरहरूलाई पनि तीर्थ दर्शन होस् भनेर चाहिँ। अब आइपुगे महायोगी मिलारेपाले मार नियन्त्रण गर्नुभएको गुफा, तपस्या गर्नुभएको दुईदुल फुक अर्थात् विभिन्न मार नियन्त्रण गर्नुभएको गुफा। यस गुफाको माथि चाहिँ महायोगी मिलारेपाको दुईवटा विद्वान शिष्यमध्ये रेछुङपाको गुफा रहेको छ। दुईवटा शिष्य चाहिँ को को हुन् भन्दाखेरि एउटा रेछुङपा जुन यो गुफा देखाइरहेको उहाँको हो, अर्को चाहिँ गाम्पोपा भनेर चाहिँ दुईवटा उहाँको शिष्यहरू हुनुहुन्छ। अहिले देखाइरहेको यो धेरै ठुल्ठुलो ढुङ्गाहरू देखिरहेको चाहिँ हामीले चाहिँ फाग्मै सङलाम भन्छ। फाग्मो अर्थात् वज्रयोगिनीको तीर्थस्थल हो, जुन लप्ची गाउँको गुम्बाभन्दा चाहिँ अलि माथि पहाड जस्तो देखिन्छ। महायोगी मिलारेपाले मार नियन्त्रण गर्नुभएको गुफा चाहिँ यही हो। भित्र पनि देखाउने छु।
वज्रयोगिनीको तीर्थस्थल यो चाहिँ यस्तो छ। अनि यो पछाडिको पहाड भनौँ कि हिमाल भनौँ, यो चाहिँ वज्रपानीको हिमाल भनेर चिनिन्छ। यहाँनिर चाहिँ एकदम ठुलो घना गुफा पनि देखिन्छ। ल, अब चाहिँ मैले तपाईँहरूलाई मिलारेपाले जुन मार नियन्त्रण गर्नुभएको थियो त्यसभित्र लाँदैछु, दर्शन गर्नुहोला। बिस्तारै आउनु है तपाईँहरू। यस्तो छ, दर्शन गर्नुहोला। जेमेला सेपा दुर्जेला सोलोदेश जेमेला सेपा दुर्जेला सोलोदेश जेमेला सेपा दुर्जेला जेमेला सेपा दुर्जेला जेमेला सेपा दुर्जेला सोलोदेश जेमेला सेपा दुर्जेला सोलोदेश। ओम गुरु हसबेन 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 जङ जङ मुम्बई मारुना गाना जम्मा सेडो त्यो बाका से जवाई के बुद्धेला ससनो यस्तो छ। ओम गुरु हसबेन दर्शन गर्नुहोला। म सँगसँगै धर्म मित्रहरू चाहिँ उहाँ हुनुहुन्छ टस्तिलेक दुईदुल फुक भनिन्छ, जुन मिलारेपा उहाँले चाहिँ मारहरू, विभिन्न मारहरू चाहिँ नियन्त्रण गर्नुभएको। अनि यस पवित्र तीर्थस्थल दुईदुल फुक अर्थात् मार नियन्त्रण गुफा, यो गुफाभित्र चाहिँ अनि 16 कर्मपा लगायत विभिन्न धेरै गुरुहरू चाहिँ यहाँ पाल्नु भएको छ भन्ने चाहिँ हिजो अस्ति हामीले जानकारी पाए। 16 कर्मपा त तपाईँहरू हामी सबैले चिन्नुहुन्छ होइन। 16 कर्मपा अब डिगुङ काग्युको त भन्नै पर्दैन, लामा नुपा रिम्पोचे अनि डिगुङ छेसाङ रिम्पोचे उहाँहरू त भन्नै पर्दैन। त्यो बाहेक पनि छोकी निमा रिम्पोचे उहाँहरू धेरै गुरुहरू पाल्नु भएको छ भन्ने चाहिँ यहाँनिर यस्तो कुराहरू छ। अनि यहाँ चाहिँ विशेष गरी एक समयमा जुन टिबेटबाट मिलारेपा गुरुजी चाहिँ यहाँ आएर चाहिँ अब यहाँ चाहिँ धेरै हिउँ परेर महिनाभरि नै यस्तो हिउँ परेर चाहिँ अनि सबै यस ठाउँमा धेरै विभिन्न विघ्न बाधा आएको थियो होला नि। त्यस बेला मिलारेपा चाहिँ यहाँ तपस्या गरेर बस्नुभएको थियो अरे। अनि उता यहाँ माथि चाइना बोर्डर छ नि, त्यताबाट चाहिँ त्यहाँबाट मिलारेपा सायद मऱ्यो होला भन्ने त्यस्तो उनीहरूलाई त्यस्तो लागेर चाहिँ त्यस्तो बेलामा मिलारेपालाई सोलदेव भन्छ नि हामीले प्रार्थना गर्ने बेलामा चाहिँ अनि उहाँले चाहिँ उहाँ यहीँ बसेर भए पनि बाहिर चाहिँ माटोको छ नि मिलारेपा बनाएर चाहिँ दर्शन दिएको अरे क्या उहाँहरूलाई। हो मिलारेपा चाहिँ मरेको छैन रहेछ भन्ने चाहिँ उहाँहरूलाई त्यस्तो लागेर फेरि यहाँ बस्नु हुँदाखेरि चाहिँ छिरिङमा जुन मिलारेपाको बहिनी पनि भन्छ उहाँले चाहिँ मिलारेपालाई भोजनहरू दिनुभएको थियो अरे क्या। त्यस्तो ठाउँ हो यो चाहिँ, एकदम किंवदन्ती रहेको तीर्थस्थल छ। हामी चाहिँ थोइपाचमकी डोलबर गिरु भन्छ नि, सुन्ने बित्तिकै पनि मोक्ष प्राप्त गर्छ भन्ने यो मिलारेपाको यस्तोहरू धुवाहरूमा धेरै कुराहरू छ। अब थोवा चम्की डोलबर गिरु भन्ने जस्तो कि देख्ने बित्तिकै पनि सिद्धि प्राप्त हुने यस्तोहरू छ। त्यसैले हामीले यस्तो तीर्थस्थलतिर आयो भने चाहिँ आफू लगायत सर्वप्राणी हामीले त आमा रूपी फामा मगिरुपी सेम्जेन भन्छ नि, यस्तोहरू सबैको लागि चाहिँ अलिअलि प्रार्थना कामनाहरू गर्नुपर्छ। हो ल, यसरी तपाईँहरू पनि यस भिडियो मार्फत को को हेर्दै हुनुहुन्छ, यसरी हामीले यहाँ जो जो आएर चाहिँ प्राणीदान मुवा मलमहरू गर्नुहुन्छ उहाँहरूको स्वरूप चाहिँ हामीले जेसु इराउँ के हो भन्छ अनुमोदन गर्नुहोला, ngoसी गर्नुहोला हामीले गरे जसरी नै। त्यो गऱ्यो भने चाहिँ यहाँ तपाईँहरू प्रत्यक्ष आउन नसके तापनि तपाईँहरूले पनि हामीले जति पुण्य प्राप्त गर्छ त्यो अनुरूप तपाईँहरूले पनि पुण्य प्राप्त गर्छ। यो चाहिँ विशेष गरी यहाँलाई दुम्बा सप्ताङ्गी पूजा पनि भन्छ, पूजापाठको चाहिँ सप्ताङ्ग भनेर चाहिँ छैटौँमा चाहिँ जेसु इराउँ केवा भन्ने त्यस्तोहरूमा चाहिँ योहरू छ। त्यसैले तपाईँहरू सबैले अनुमोदन गर्नु, दर्शन गर्नु होला। यो चाहिँ विशेष गरी दोलखा जिल्ला बिगु 1 वडा नम्बर 1 मा चाहिँ पर्छ, लाची पनि भन्छ। अब चाहिँ दर्शन दिन गइरहेको छु लुङदेन फुक। अब यसलाई चाहिँ लुङ भन्नाले खास आगम भन्छ नेपालीमा। अब मार्ग निर्देशक गुफा भनेर बुझ्नु होला हजुरहरूले चाहिँ, योभन्दा चाहिँ राम्रो बुझ्नु होला, बुझ्ने होला। यहाँनिर छ, हामी अहिले जाँदैछु।
लुङतेन फुक अर्थात् मार्ग निर्देशक गुफा चाहिँ यस्तो रहेछ। यो ढुङ्गा चाहिँ झलक्क देख्दाखेरि नाग हो कि जस्तो जस्तो पनि लाग्दो रहेछ।
जुत्ता लगाएर हिँड्नु। यहाँनिर चाहिँ यस्तो रहेको छ। पहिला पहिला मैले सुनेको अनुसार चाहिँ यहाँनिर पहिला ध्यान गरेर चाहिँ अब यहाँबाट चाहिँ जता जाऊ भन्छ त्यतैतिर गएर चाहिँ ध्यान तपस्या गर्नु भनेको थियो भन्ने कुरा सुन्यो। यो ठाउँमा चाहिँ प्रायः मान्छे बस्न एकदम अगमगाउँछ, डराउँछ भन्ने कुरा पनि सुन्नेमा आयो। अनि महायोगी मिलारेपा को चाहिँ यहाँ मूर्ति एउटा नै राखिदिनु भएको रहेछ। दर्शन लिनुहोस्, यस्तो छ। आज मसँग चाहिँ फेरि उहाँहरू हुनुहुन्छ। ल भनेदेखि अब मिग्यु रिम्पोछेको गुठी चाहिँ यस्तो बार सार पनि केही लगाएको देखिएन। मेरो मतलब यो होइन कि मिङ्गी रिम्पोछेको चाहिँ एकदमै सामान्य रहेछ, अर्को चाहिँ राम्रो रहेछ भन्न खोजेको चाहिँ होइन कि यस्तो यस्तो रहेछ भनेर चाहिँ हजुरहरूको सामु देखाउन खोजिरहेको हो। किन भन्दाखेरि यस्तो यस्तै कुराहरूले कतिपयलाई मोटिभेट प्रेरित भएर पनि अब कतिपय मान्छे अहिले योगी भनेर हिँड्नेहरू, साधक भनेर हिँड्नेहरू यस्तोहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अब यस्तो यस्तो ठाउँमा यस्तो यस्तो हुँदो रहेछ भनेर चाहिँ पूर्व तयारी राम्रो होस् भन्ने आशय बोकेर चाहिँ मैले हजुरहरू सामु यो देखाइरहेको हो। अब चाहिँ लगभग हामी मिङ्गी रिम्पोछेको अब गुठी भनौँ या उहाँ चाहिँ साधना अभ्यास गर्ने बेलामा चाहिँ बस्नुभएको स्थानतिर देखाउँदैछु। अहिले अलिकति टाढै छ, यो अहिले देखिरहेको यही हो। हजुरहरूले हेर्न सक्नुहुनेछ। यो ठाउँ चाहिँ यस्तो रहेको छ। अरू गुठीहरू, गुठी भनौँ या घर भनौँ, सबै बारिएको छ भने अब यो गुठीमा चाहिँ न बार यस्तो पनि छैन। अब यहाँनिर के के रहेछ म सबै तपाईँहरू सामु अहिलेको अवस्था जे जस्तो छ त्यो नै देखाउने प्रयास गर्छु। हस्, यो रहेको छ। अब आज मैले चाबी ल्याउन चाहिँ भुलेँ, त्यसैले भित्र चाहिँ यस्तो यस्तो छ, तपाईँले देख्नुभयो भने। अस्ति हामी आएको पनि थियो यहाँ।
अब
यस्तो रहेछ। त्यस बेला उहाँको टोयलेटधरि पनि अब यस्तो छ, शौचालय। ल, अनि यहाँ माथि चाहिँ ढिकुङ परम्पराको चाहिँ गुम्बा, अनि यो तल रहेको छ जुन सबसे छेउमा। यहाँनिर त न पानीको धारा पनि देखेन न केही पनि देखेन। यस्तो ठाउँमा चाहिँ उहाँले ध्यान गर्नुभएको रहेछ। हामी उहाँको लोमा अर्थात् शिष्य भएर पनि उहाँले जस्तो गर्न नसके तापनि अब भविष्यमा यस्तो हुन पाऊँ भन्ने चाहिँ हाम्रो आशा कामना हो। ल, हजुरहरूले पनि दर्शन गर्नुहोला। हस्त, धन्यवाद।
यो चाहिँ लप्ची भन्ने तीर्थस्थलको खोर्लो देम्चोक अर्थात् चक्रसम्भवको हिमाल।
यस्तो ठाउँमा डराइ डराइ यसरी हिँड्नु परिरहेछ, चिप्लिन्छ कि भन्ने डर, मनमा डर त्रास भए तापनि यसरी दर्शन दिइरहेको छु। हजुर हेर्नुहोस्, यस्तो ठाउँतिर छु म चाहिँ, यता डराइ डराइ यसरी हिँडिरहेको अवस्था छ।
यो चाहिँ चक्रसम्भव अर्थात् खोर्लो देम्चोकको सेवाफुक प्रभाव स्वर गुफा। यहाँबाट चाहिँ यस्तो दृश्यहरू देखिन्छ, एकदमै सुन्दर रमणीय। यो चाहिँ अहिले होइसल सेफुक अर्थात् प्रभाव स्वर गुफाबाट देख्ने रमणीय दृश्यहरू हो। यहाँ चाहिँ हिँड्नलाई पनि डर लाग्दो, एकदमै उचाइ लगभग 4700 माथि रहेको छ। हिँड्न पनि डराइ डराइ पनि हजुरहरूले पनि दर्शन पाओस्, किनकि यस्तो ठाउँमा आउन त एकदमै असम्भव हो प्राय मान्छेलाई। कसैले सासको दुःख, कसैले के को दुःख, कसै हिँड्न नसक्ने त्यस्तोहरू भएको कारणले यो त्रिकुलनाथको पहाडहरू सबै हजुरहरूको निम्ति चाहिँ दर्शन गरोस् सबैले भन्ने आशय बोकेर चाहिँ यहाँ प्रार्थना सहितको चाहिँ मैले हजुरहरू समक्ष दर्शन दिनको निम्ति चाहिँ सके नसके तापनि मैले हजुरहरूलाई दर्शन दिइरहेको छु।
यदि तपाईँहरू यो ठाउँमा आएर ध्यान गर्न चाहनुहुन्छ भने चाहिँ यो ठाउँबाट चाहिँ कस्तो देख्छ भने बाहिरको दृष्टिहरू चाहिँ यस्तो देखिन्छ। यो ठाउँ चाहिँ यस्तो रहेको छ। हेर्नुहोस्, हामी त यता बस्न नसके तापनि छोटो समयको लागि पनि यहाँ कति महायोगीहरू चाहिँ तपस्या गर्नुभएको होला। त्यसै कारणले चाहिँ उहाँहरूको चाहिँ अधिष्ठान जिल्ला भन्छ हामीले, त्यो प्राप्तको निम्ति पनि म थोरै यहाँ बसेर चाहिँ एउटा मिलारेपाको धुवा भन्छ हामीले, घुर भन्छ, यो एउटा घुर चाहिँ सानो छोटो गरेको छु। अनि तपाईँहरू सबैको सर्वप्राणीको निम्ति यो जगतमा जति नै प्राणहित भएको, प्राणी चित्त भएको प्राणीहरू जति नै छ यो छलोकमा नै हो, त्यो सबै प्राणी चाहिँ यो दुःखको भावचक्रबाट चाहिँ मुक्त पाओस्, सुखवती भुवनमा बासोस् भन्ने चाहिँ मैले आशा, कामना, प्रार्थना, परिणामना गरेको छु। हजुरहरूले पनि अनुमोदन गर्न सक्नुहुनेछ।
यो चाहिँ धर्मपाला महाकालाले चाहिँ साधना गरेर चाहिँ महायोगी मिलारेपालाई चढाउनु भएको साधक जल पनि भन्छ। साधना अभ्यास गरेर चाहिँ उत्पन्न गराएको जल भनेर डुब्छु भनेर पनि साधक अमृत जल, साधना गरेको चाहिँ अमृत जल जुन धर्मपाला महाकालाले चाहिँ महायोगी मिलारेपालाई चाहिँ अर्चन चढाउनु भएको जल हो, अमृत जल भनेर भन्न सकिन्छ। यो चाहिँ होइसल सेफुक अर्थात् प्रभाव स्वर गुफाभित्रको दृश्य हो। यस गुफाभित्र चाहिँ महायोगी मिलारेपाको प्रतिमा अर्थात् एउटा मूर्ति पनि रहेछ। यो मूर्ति कसले चढाएको भन्ने, कसले बनाएको भन्ने व्याख्या गर्नुभएको रहेछ। साथै यस गुफाभित्र चाहिँ एकदमै श्रद्धा जाग्ने गुफा रहेछ। यो गुफा चाहिँ हजुरहरू सबैले प्रणिधान गर्नुहोला, बोधिचित्तको कामना गर्नुहोला। यो चाहिँ चक्र सम्भव अर्थात् खोर्लो देम्चोको बायाँपट्टिको कान न्यन्योन भन्ने हो। मैले संक्षिप्त जानकारी दिइसकेँ। हजुरहरूलाई केही प्रश्नहरू छ भने प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूले पनि अनुमोदन गर्न सक्नुहुन्छ। अनुमोदन गर्यो भने मैले जति नै पुण्य सञ्चय गरेको छ हजुरहरूले पनि त्यो पुण्य अवश्य पनि प्राप्त गर्नेछ। त्यो चाहिँ बौद्ध धर्ममा एकदम आस्था विश्वास राखिन्छ। हस्त, धन्यवाद। फेरि भेटौँला। प्रतिक्रियाहरू दिन नभुल्नुहोला।